ज्यूलाई पनि हैन सदन मार्फत पनि दिएको भनेको पनि हो, पत्र नि बुझाओ। तर किताब घोकाएर किताबको भारी बोकाएर हामी।
ल फाइनली साथीहरू, यति बेला हामी चाहिँ मोरङको यो पथरीमा आइपुगेका छौँ र विशेष गरेर आज चाहिँ थोरै भेटघाट कार्यक्रम छ भन्ने कुरा छ र माननीयज्यू अगाडि अगाडि यसरी जाँदै हुनुहुन्छ। विशेष गरेर चाहिँ यति बेला श्रमदाताहरू माननीयज्यूलाई लिनको लागि आउनुभएको रहेछ। यति बेला हामी गाडीतिर पनि देख्दैछौँ साथीहरू, अगाडि हामी देख्न सक्छौँ श्रमदाताहरू। ल है साथीहरू, यति बेला हामी मोरङको पथरीमा आइपुगेका छौँ साथीहरू। फाइनली
सेन छोड्ला जस्तो छ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ मोरङको यो पथरीमा आइपुगेका छौँ साथीहरू। फाइनली यति बेला माननीय हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ। यति बेला थुप्रै श्रमदाताहरू चाहिँ नि उहाँलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि यहाँ अगाडि बसेको हामी देखिरहेका छौँ भनेदेखि विशेष गरेर चाहिँ भुपु सैनिक अङ्ग्रेजी विद्यालयमा रहेको जुन कार्यक्रम छ, अलिअलि थोरै थोरै
सम्पूर्ण समितिकर्मीहरूलाई हामी यहाँ उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो माझमा हाम्रो
यति बेला
श्रद्धेय अध्यक्ष श्रमपिता हर्क साम्पाङज्यूको आगमन भइसकेको छ।
स्कुलमा प्रवेश गरिराख्नु भएको छ भनेदेखि विशेष गरेर श्रमदातासँग भेटघाट कार्यक्रम पनि छोटो रहेको छ।
भूमि सैनिकका संस्थापकज्यूहरूलाई यहाँ स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो श्रद्धेय श्रमपिता केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ आइसक्नु भएको छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो स्कुलमा आइसकेका छौँ भने माननीयज्यू पनि आइसक्नु भएको छ।
उहाँलाई यहाँ स्वागत गरिदिनुको लागि सम्पूर्ण साथीहरू स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले हामी हाम्रो माझमा श्री श्रमपिता हर्क साम्पाङज्यू आइसक्नु भएको छ। हामी यस प्राङ्गणमा हर्क साम्पाङज्यू आइसक्नु भएको छ र उहाँलाई स्वागतार्थ सम्पूर्ण साथीहरूले यस स्टेजमा उहाँलाई आतिथ्य आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यहाँ हामी सामान्यतया अनौपचारिक औपचारिक भन्दा पनि सामान्य औपचारिक कार्यक्रम गर्न गइरहेको छौँ। र म यस सभाका सभाध्यक्ष श्री सभालाई सभाध्यक्ष गरिदिनुको लागि म धनबहादुर राणा मगरजीलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षता ग्रहण गरिदिनुको लागि धनबहादुर राणा मगरजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो आज प्रमुख अतिथि श्रम शक्ति पार्टीका श्रद्धेय अध्यक्ष श्री श्रद्धेय अध्यक्ष श्रमपिता श्री हर्कराज साम्पाङज्यूलाई प्रमुख आतिथ्य आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रका अध्यक्ष शिवकुमार राईज्यूलाई पनि अतिथि पथरी शनिश्चरी नगरपालिकाका नगर अध्यक्ष धर्मेन्द्र भुजेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग त्रिपक्षीय भुपु सैनिकका अध्यक्षज्यूहरू हुनुहुन्छ। म उहाँहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। स्कुल व्यवस्थापन अध्यक्ष हाम्रो धन बहादुर राई हुनुहुन्छ। त्रिपक्षीय अध्यक्षमा श्री दिलबहादुर तामाङ हुनुहुन्छ। म दिलबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भारतीय भुपु अध्यक्ष श्री श्री प्रसाद लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य राष्ट्रिय गाना होला त, राष्ट्रिय गाना कहाँबाट बजाउने हो? ब्लुटुथ कहाँ हो? कहाँबाट माथि नै जानुपर्छ। भएको कारणले गर्दाखेरि अरू सबै साथीहरूले ताली बजाएर स्वागत गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। र हुन्छ, राष्ट्रिय गाना पछि ल ल ल ल हामी राष्ट्रिय गाना बजाउन राष्ट्रिय गानाको लागि सन्तोषजी तपाईँ कहाँ हुनुहुन्छ? मा उभिएर साथ दिनको लागि पनि सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिको लागि।
आदरणीय साथीहरू, धन्यवाद साथीहरू। यस पश्चात म ज्ञात धन्यवाद। साथीहरू, म अब कार्यक्रमलाई छिटो र छरितो गर्ने क्रममा को पनि अध्यक्ष हुनुहुन्छ दिलबहादुर तामाङ, म यहाँ स्वागत भाषण गरिदिनु हुनको लागि म दिलबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय श्रम संस्कृति पार्टी पथरी शनिश्चरीका सचिव पृथ्वी आले मगरज्यूलाई। र आज हामी यस भुपु सैनिक विद्यालयको प्राङ्गणमा आदरणीय हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू आउनुभएको छ र उहाँलाई हामीले एउटा भेटघाट कार्यक्रमको निम्ति हामीले निम्ताएका थियौँ। यसै उपलक्ष्यमा उहाँ आज आइपुग्नु भएको छ र यो छोटो भेटघाट कार्यक्रमको अध्यक्षको रूपमा आदरणीय र विशेष गरेर हामीले हाम्रो उद्देश्य भनेको हामी यो विद्यालय स्थापना भएको हाम्रो 2054 साल अहिले 30 वर्ष भइसकेको छ। हाम्रो अग्रजहरूले धेरै परिश्रम गरेर यो विद्यालय खडा गरेको छ र हामीले त्यसका पछि पछि हाम्रो आफ्नो लगानीबाट हामीले यो विद्यालयलाई सञ्चालन गरिरहेका छौँ। र हाम्रो उद्देश्य हामी एउटा सामाजिक अभियन्ताको रूपमा हामी देश विदेशमा गएर हामीले परिश्रम गरेर हामीले दुःख गरेर हामीले आर्जन गरेका कमाइहरूबाट यो हामीले विद्यालयहरू बनाएका छौँ। हाम्रो उद्देश्य खास गरेर के हो भने हाम्रो अग्रजहरूको टाइममा त्यो बेला शिक्षाको अत्यन्तै चाहिँ अभाव थियो, शिक्षा दीक्षा थिएन। त्यसरी पनि हामीले यो विद्यालय हामीले खडा गर्नुको कारण चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ विशेष गरेर शिक्षा प्राप्त गर्न सकोस्, सहुलियत रेटमा गर्न सकोस् भन्ने उद्देश्यको साथ हामीले यो खडा गरेका छौँ। त्यसले गर्दा हाम्रो उद्देश्य अहिले विशेष गरेर चाहिँ हामीले आफ्नो लगानीबाट हामीले यो तयार गरिरहेका छौँ, गरेका छौँ र सञ्चालनमा पनि रहेको छ। 12औँसम्म अहिले हामीले 2060बाट एसएलसी गरेर हामीले 64-65देखि हामीले प्लस टूसम्म अहिले पढाइ भइरहेको छ। र त्यसै अन्तर्गत आज हामी जुन हर्क सर आउनुभएको छ त उहाँको हाम्रो विशेष त उहाँकोले खोल्नुभएको पार्टी जुन चाहिँ एउटा चाहिँ श्रम संस्कृति भनेको चाहिँ विशेष गरेर यो आफ्नो योगदानबाट चाहिँ एउटा देशलाई परिवर्तन ल्याउने उहाँको मुख्य उद्देश्य रहेको कारणले गर्दा पनि हामी पनि एउटा त्यही ब्रान्चमा चाहिँ एउटा काम गर्ने व्यक्तित्व रहेको हुनाले हामीले उहाँको चाहिँ नि चाहिँ जुन एउटा नीति कार्यक्रमहरू छ, विधानहरू छ, उहाँको हामीलाई चाहिँ मन परेको कारणले पनि हामीले हाम्रो भुपुहरूले चाहिँ एउटा उहाँको चाहिँ जुन सङ्गठन खोल्नु भएको छ यसलाई चाहिँ हामीले एक्सेप्ट गरेर जानुपर्छ भनेर हामीले साथीहरूलाई आह्वान गरेका छौँ। यही अन्तर्गत आज उहाँ पाल्नुभएको छ र सम्पूर्ण यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ भुपु साहबहरू दिदीबहिनीहरूलाई म यहाँ आइदिनु भएकोमा पनि म यस त्रिपक्षको अध्यक्षको नाताले अथवा भुपु सैनिकको पनि म यहाँ आन्तरिक लेखाको संयोजकको नाताले सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो भनाइ अन्त गर्दछु। नमस्कार, जय भुपु सैनिक।
धन्यवाद त्रिपक्षीय अध्यक्ष दिलबहादुर तामाङज्यू।
हामीले यहाँ अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रो श्रद्धेय अध्यक्ष श्रमपिता छाया बराबर सधैँभरि रहनुहुने हाम्रो ज्ञानु चामलिङ राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सबैलाई। यो विद्यालय मा आउने कार्यक्रम भन्ने त मैले त्यस्तो थिएन, यहाँ बाटोमा मैले जानकारी पाएँ। यहाँहरूले मलाई आइदियोस् भन्ने खालको अपेक्षा राख्नुभएको रहेछ, बाटैमा थाहा भएको। र यो कार्यक्रममा यो काइन्ड अफ फर्मल पनि इन्फर्मल जस्तो पनि भइरहेछ। कार्यक्रममा अध्यक्षता गर्नुहुने हाम्रा यो कार्यक्रमको अध्यक्ष, मैले मान्नुपर्ने मञ्चमा आसीन महानुभावहरू, उपस्थित सबैजना, यसो हेर्दा श्रमदाताकै टी सर्ट धेरै देख्छु म, श्रमदाता यहाँ पनि थुप्रै हुनुहुँदो रहेछ, खुसी लाग्यो। यो छोटो कार्यक्रममा यहाँहरूलाई म मेरो तर्फबाट पनि स्वागत गर्न चाहन्छु। यो विद्यालयमा यो निजी विद्यालय भएको कारणले गर्दाखेरि, नत्र हामी त्यो सरकारी विद्यालयहरूमा त्यति खास यस्तो भनौँ न कार्यक्रमहरू पनि त्यति गर्दैनौँ र म त्यति सहभागी पनि हुन्न थिएँ। तथापि यो भुपु सैनिक भन्ने बित्तिकै चाहिँ मसँग अलिकति अर्कै सोच विचार छ भुपु सैनिक भन्ने बित्तिकै चाहिँ, किनभने म पनि भुपुको फ्यामिलीमा बिलोङ गर्छु। मेरो बाबा दाजुहरू सैनिक नै हुनुहुन्थ्यो, हुनुहुन्छ, कोही पेन्सनमा निस्किनु भएको छ। त्यसले गर्दाखेरि त्यो एउटा रिलेसनको कारणले म यहाँ आउँदाखेरि चाहिँ एक खालको खुसी पनि महसुस गरिरहेको छु। र यो यहाँहरूले गर्नुभएको मैले अघि भर्खर पूर्व वक्ता हाम्रो स्वागतकर्ता सरको कुरा सुन्दाखेरि ब्रिटिस, इन्डियन र नेपाल हो तिनवटा चाहिँ सेनामा लामो समय सर्भिस गरेर सेवा गरेर निवृत्त हुनुभएका, पेन्सनमा आउनुभएका रिटायर्ड महानुभावहरू, दाजुहरू, भाइहरूको चाहिँ नि लगानीमा यो विद्यालय स्थापना भएको भन्ने मैले जानकारी प्राप्त गरेँ। अहिले भर्खरै मात्रै, त्यत्रो मलाई थाहा छैन यो विद्यालय को बारेमा, र त्यो कुरा जान्न पाउँदा चाहिँ म खुसी भएँ, म खुसी छु जे होस् होइन। अब रिटायर्ड लाइफ भनेको वास्तवमा जीवनको तपाईँको उर्वर समय राष्ट्रलाई दिने अथवा कुनै एउटा सेवामा व्यतीत गरेर आएर घरमा यसो चाहिँ रिटायर गर्ने होइन, बस्ने, यसो के छ कसो छ भनेर आरामले बस्ने जीवन हो हुन चाहिँ भन्ने बुझिन्छ सामान्यतया। तर त्यसरी व्यतीत नगरौँ, हामी केही गरौँ, राष्ट्रलाई केही योगदान दिउँ। यो पथरी होइन, पथरी शनेश्वरे भन्ने यो ठाउँलाई केही योगदान दिउँ होइन भनेर चाहिँ यहाँहरूले अत्यन्तै राम्रो छ, भवन राम्रो छ होइन, पढाइ पनि पक्कै राम्रो होला होइन भन्ने विश्वास मैले लिएको छु। अझै राम्रो गर्दै जानुहोला, म शुभकामना दिन चाहन्छु। र भर्खरै मैले यहाँ स्वागत गर्नुहुने सरले भन्दै हुनुहुन्थ्यो, हाम्रो श्रम संस्कृति हामीलाई मनपर्छ भन्दै हुनुहुन्थ्यो। यो श्रम संस्कृति वास्तवमा एउटा पार्टी मात्रै होइन, यो चाहिँ काम गर्ने कल्चर, वर्किङ कल्चर, श्रम संस्कृति भनेकै काम गर्ने कल्चर भएको कारणले मिल्छ भने हुन त अब पाठ्यक्रम परिवर्तन नगरी पाठ्यपुस्तक परिवर्तन हुँदैन, पाठ्यपुस्तक भइन्जेलसम्म अरू कुरा गर्न भ्याइँदैन। त्यसले गर्दा झोलाको झोला विद्यार्थीलाई किताब पढाउनुभन्दा मैले सदनमा पनि राखेको कुरा हो होइन, तर अब सरकार हाम्रो छैन, हामीले यस्तो लेख्नुपर्छ भन्ने आह्वान गर्न सक्छौँ, सल्लाह दिन सक्छौँ, आग्रह र अनुरोध गर्न सक्छौँ होइन, नैतिक दबाब दिन सक्छौँ, तर हाम्रो हातमा कलम छैन, कलम अर्कैको हातमा छ, श्रम संस्कृतिको हातमा कलम छैन। त्यसले गर्दाखेरि हामीले ज्यूलाई पनि होइन सदन मार्फत पनि दिएको भनेको पनि हो, पत्र नि बुझा हो।
यो हप्ताको 6 दिन पढिराखेर काम छैन। त्यही कुरा यसो सुनेर चाहिँ नि हप्ताको 2 दिन बिदा चाहिँ दियो सरकारले, त्यो होइन, होइन? हप्ताको 3 दिन मात्रै पढ्नुपर्छ, 4 दिन चाहिँ खेल्ने हो। नानीहरू खेल्ने हो, खेल्दै खेल्दै सिकिहाल्छ नि। यत्रो सानो नानीहरूलाई हामीले शोषण गरिरहेछौँ शिक्षाको नाममा, होइन? शिक्षाको नाममा हामीले शोषण गरिरहेछौँ, होइन? राम्रोसँग सुसु गर्नु जानेको छैन, होइन? ए घोकाएको छ, घोकाएको छ, किताब घोकाएको छ, सुसु गर्नु सिकाउन बरु नानीहरूलाई, होइन? हो कि भन्नु न? हो, हात खुट्टा धुन सिकाउँ। तर किताब घोकाएर, किताबको भारी बोकाएर हामीले नानीहरूलाई शोषण गरिरहेका छौँ, होइन? बाल शोषण हामीले शिक्षा पद्धतिबाट गरिरहेका छौँ, यो मेरो तर्क हो। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ पनि भन्न चाहन्छु, अब भयो भने अब हुन त मैले अघि भनिहालेँ, पाठ्यक्रम चेन्ज नभई पाठ्यपुस्तक चेन्ज हुँदैन, पाठ्यपुस्तक चेन्ज नभई त्यो पाठ्यभार अनुसारको पाठ्यपुस्तक चेन्ज नभइकन तपाईँको चाहिँ नि यो मैले भनेको कुरा लागु हुँदैन। त्यसले गर्दा चेन्ज चाहिँ माथिबाट ल्याउनुपर्छ। श्रम संस्कृतिको सरकार आएको दिन हामी यो सबै कुरा यो तपाईँको चाहिँ नि के अरे 3 दिन मात्रै पढ्ने थ्योरी, बाँकीको 4 दिन खेल्ने, रमाउने। नानीहरू खेल्दाखेरि कति रमाउँछ, होइन? फुटबल खेल्ने फुटबल खेलिरहोस्, बास्केटबल खेल्ने बास्केटबल खेलिरहोस्, होइन? धानहरू रोप्न सिकाउँ, फुलहरू रोप्न सिकाउँ, है, लुगाहरू सिलाउन सिकाउँ। त्यो खालको प्र्याक्टिकल तपाईँको चाहिँ नि के अरे होइन उमा लानुपर्छ। अलि ठुलो उमेर भइसकेपछि प्रविधि, होइन, यो पानीहरू बनाउन सिकाउँ, यो गमला बनाउन सिकाउँ, मोबाइल बनाउन सिकाउँ, यस्तो माइकहरू बनाउन सिकाउँ, गाडीहरू बनाउन सिकाउँ, त्यसतर्फ लाग्नुपर्छ शिक्षा भन्ने मेरो चाहिँ नि बुझाइ छ। अब त्यो मेरो बुझाइ मात्रै भइराखेको छ अहिले, तर त्यो अब मैले अघि भनिहालेँ माथिबाट चिरफार नगरी सम्भव छैन। तथापि म यो विद्यालय सञ्चालक ज्यूहरूलाई हार्दिक बधाई दिँदै, धन्यवाद दिँदै एउटा सुझाव म के दिन चाहन्छु भने, तपाईँहरूले सक्नुहुन्छ भने विद्यार्थीहरूलाई, होइन, गरिराख्नु भयो होला, इनफ्याक्ट मैले सिकाउन आएँ भन्ने खालको अर्थ नलागोस्, होइन, कहिलेकाहीँ यो पथरीमा फोहोरहरू टिप्न लानुहोस्, मसिनोलाई त लगेर साध्य साध्य छैन, 6 कक्षा होइन देखि मास्तिरकोहरूलाई है, त्यसले के देखाउँछ भन्दाखेरि फोहोर फाल्नु हुँदैन रहेछ भन्ने देखाउँछ। धरान उपमहानगरपालिकाको प्रमुख भएर मैले धरान चलाइरहँदा बिहिबार चाहिँ मेरो सफाबार थियो, आइतबार मेरो आइतबार होइन, श्रम शिक्षाबार, जुन दिन चाहिँ म विद्यालय गएर श्रम गर्नुपर्छ है, काम सानो हुँदैन भनेर विद्यार्थीलाई भन्थेँ। अनि सोमबार होइन, अनि मङ्गलबार चाहिँ जनमतबार भन्थ्यो, त्यसको बारेमा चाहिँ मैले भन्दिनँ, त्यो राजनीतिक कुरा भयो। अनि बुधबार, त्यस पछाडि बिहिबार थिएन मेरो क्यालेन्डरमा, सफाबार, त्यो दिन चाहिँ म तपाईँको चाहिँ के अरे होइन गल्लीहरू सफा गर्थेँ, अभियन्ताहरू साथीहरूले साथ दिनुहुन्थ्यो। अनि शुक्रबार चाहिँ सुधारबार, सुधारबार भनेको चाहिँ लागु औषध सेवन गरेर हाम्रो छोराछोरी बिग्रे होइन, पढाइन्छ, के के सिक्छ सिक्छ, साथीले नै बिगार्ने हो होइन। अनि विद्वान भएर आउँछ कि भन्दाखेरि त तपाईँको लागु औषध दुर्व्यसनी भएर मातेर आइरहेको हुन्छ। त्यसले गर्दाखेरि शुक्रबार चाहिँ त्यो थियो र श्रमबार चाहिँ शनिबार चाहिँ श्रमबार भइहाल्यो। आज श्रमबार हो, आज पनि थुप्रैतिर श्रमदान भइरहेको छ र प्र्याक्टिकल एजुकेसनमा जोड दिनु होला भन्ने सुझाव दिन चाहन्छु। हुन त त्यो कुरा अलरेडी भइरहेको पनि होला, यति राम्रो विद्यालयमा थ्योरी मात्रै चाहिँ पढिराख्नु भएको छ जस्तो मलाई लागेको छैन होइन। यो कुराहरू छ, खेलकुददेखि लिएर हरेक कुरामा त्यसरी जाउँ, म चाहिँ त्यो भन्न चाहन्छु। किनभने शिक्षाले जीवनमा परिवर्तन ल्याउनुपर्छ होइन। परिवर्तन चाहिँ हाम्रो सोचाइमा, हाम्रो बोलीचालीमा, हाम्रो व्यवहारमा, हाम्रो आर्थिक जीवनमा, हाम्रो सामाजिक र सांस्कृतिक जीवनहरूमा होइन तपाईँको चाहिँ नि मजबुती र त्यो खालको एउटा सकारात्मक सुधार ल्याउनुपर्छ भन्ने विश्वास मैले लिएको छु। र यो छोटो भेटमा अब धेरै कुरा त गर्ने यहाँ सम्भावना भएन, हामीलाई पनि अन्यत्र जानु छ।